नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी विशेष गरेर यो भिडियोमा कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 6 मा पर्ने प्राकृतिक स्रोत र जैविक विविधताको विगतमा एसएलसी अथवा एसईमा सोधिएका प्रश्न र त्यसको उत्तर र त्यसैगरी एसईमा सोध्न सक्ने खालको सम्भावित प्रश्न र उत्तरहरू यो भिडियोमा लिएर आएका छौँ। र त्यसमा पनि विशेष गरेर अति छोटो प्रश्न उत्तर जुन चाहिँ एक अङ्कमा एसईमा सोध्ने गर्छ हो, त्यस्तो खालको प्रश्नहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। ल, हो त्यही कुरा चाहिँ हामीले यो भिडियोमा सिक्छौँ। र हामीले योभन्दा अघि दुईवटा भिडियोमा चाहिँ यही एकाइको प्राकृतिक स्रोत र जैविक विविधताको दुईवटा भिडियोमा चाहिँ अति छोटो प्रश्न उत्तरहरू गरिसकेका छौँ र यो भिडियोमा पनि हामी त्यही नै गर्नेछौँ है त। ल, यदि तपाईँहरूले त्यो हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा टाइप गरेर त्यहाँ भएका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ र यो एकाइ मात्र नभई योभन्दा अघिका एकाइहरूको पनि भिडियो हेर्न सक्नुहुन्छ है त। ल, यति कुरा मैले यसमा गरेँ र अब हामी प्रश्नतिर जाउँ। हाम्रो पहिलो प्रश्न छ, जीवजन्तुलाई परस्थानीय संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर सोधेको छ। ल, अब यसकै बारेमा हामी उत्तर लेख्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल, यसैलाई हामी लेख्दै जाउँ। अब जीवजन्तुलाई परस्थानीय रूपमा संरक्षण गर्न हामीले के गर्न सक्छौँ भने उनीहरूको जुन बसोबास गर्ने ठाउँलाई सुरक्षित बनाउने र उपयुक्त स्थान निर्माण गरी परस्थानीय संरक्षण गर्न सकिन्छ भनेर लेख्न सकिन्छ है त। ल, त्यही कुरा हामी लेखौँ यसको उत्तरमा। जीवजन्तुलाई बसोबास गर्ने सुरक्षित र उपयुक्त स्थान निर्माण गरी परस्थानीय संरक्षण गर्न सकिन्छ। ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि नेपालमा दुर्लभ मानिएका कुनै दुई बिरुवाको नाम लेख्नुहोस् भनेर सोधेको छ। नेपालमा अब दुर्लभ मानिएका कुनै दुईवटा बिरुवामा सर्पगन्ध र यार्सागुम्बा हुन्। ल, त्यही कुरालाई उत्तरको रूपमा लेख्न सकिन्छ। सर्पगन्धा र यार्सागुम्बा नेपालमा दुर्लभ मानिएका बिरुवा हुन्। दुर्लभ मानिएका बिरुवा हुन्। ल, यही कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। नेपालमा कुन वनस्पतिका प्रजाति धेरै छन् भनेर सोधेको छ। नेपालमा विशेष गरेर एन्जियोस्पर्म प्रजातिका वनस्पतिको सङ्ख्या धेरै छ भनेर लेख्न सकिन्छ। नेपालमा एन्जियोस्पर्म प्रजातिका वनस्पतिको सङ्ख्या सङ्ख्या धेरै करिब 5160 छ भनेर लेख्न सकिन्छ। 5160। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने नेपालमा कति प्रजातिका सरीसृप पाइन्छन् भनेर सोधेको छ। नेपालमा लगभग 100 प्रजातिका सरीसृप पाइन्छन्। ल, त्यही कुरा उत्तरमा लेखौँ। नेपालमा 100 प्रजातिका सरीसृप पाइन्छन्। ल, अब यो पछि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हाम्रो देशमा दुर्लभ मानिएको र संरक्षित कुनै एक बिरुवाको नाम लेख्नुहोस् भनेर भनेको छ। ल, हाम्रो देशमा चाहिँ दुर्लभ मानिएको र संरक्षित कुनै एउटा बिरुवा भनेको यार्सा गुम्बा हो। ल, त्यस्तै गरेर अब अर्को वनस्पतिमा चाँप हो भनेर पनि भन्न सक्छौँ है त। ल, त्यही कुरालाई लेखौँ। यार्सा गुम्बा हाम्रो देशको दुर्लभ वनस्पति हो भने चाँप संरक्षित वनस्पति हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने जैविक विविधताको संरक्षणले कसरी जीवहरूको अस्तित्व जोगाउन मद्दत गर्छ भनेर सोधेको छ। यसको उत्तरमा के लेख्न सकिन्छ भने जैविक विविधताको संरक्षणले जीवहरूलाई लोप हुनबाट जोगाउँछ भनेर लेख्न सकिन्छ है त। यसको उत्तरमा जैविक विविधताको संरक्षणले जीवहरूलाई लोप हुनबाट जोगाउँदछ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने नेपालमा पाइने दुर्लभ सरीसृप कुन हो भनेर सोधेको छ। ल, एसएलसी 2070 मा सोधेको प्रश्न हो है त यो। अब नेपालमा पाइने दुर्लभ सरीसृप भनेको अजिङ्गर हो। ल, त्यही कुरालाई उत्तरको रूपमा लेखौँ। अजिङ्गर नेपालमा पाइने दुर्लभ सरीसृप हो। ल, यति कुरा लेख्न सक्नुहुन्छ है त। त्यसैगरी अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भने हिमाली क्षेत्रमा पाइने एउटा वनस्पति कुन हो भनेर सोधेको छ। हिमाली क्षेत्रमा पाइने एउटा वनस्पतिको रूपमा अब भोजपत्र लेख्न सक्नुहुन्छ है त। भोजपत्र र अरू पनि छन्, अरू पनि लेख्न सक्नुहुन्छ। ल, भोजपत्र हिमाली क्षेत्रमा पाइने वनस्पति हो भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरेर अर्को प्रश्नमा के छ भने नेपालमा पाइने दुर्लभ वनस्पति कुन हो भनेर सोधेको छ। नेपालमा पाइने दुर्लभ वनस्पतिमा सर्पगन्धा भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल, यसको उत्तरमा सर्पगन्धा नेपालमा पाइने दुर्लभ वनस्पति हो भनेर लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरी अर्को प्रश्न छ, जैविक विविधता संरक्षण गर्नुपर्ने प्रमुख कारण कुन हो भनेर सोधेको छ। ल, जैविक विविधता संरक्षण गर्नुपर्ने मुख्य कारण भनेको वंशाणु जोगाउन र तिनीहरूको सङ्ख्या वृद्धि गर्न चाहिँ जैविक विविधता संरक्षण गर्नुपर्छ। ल, त्यही कुरालाई हामी अब लेखौँ। यसको उत्तरमा वंशाणु जोगाउन र वृद्धि गर्न जैविक विविधताको संरक्षण गर्नुपर्छ। जैविक विविधताको संरक्षण गर्नुपर्छ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अर्कोमा छ यार्सा गुम्बा। अर्को प्रश्नमा यार्सा गुम्बा दुर्लभ हुनुको प्रमुख कारण के हो भनेर सोधेको छ। ल, चोरी निकासीका कारण यार्सा गुम्बा दुर्लभ भएको हो भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब यसको अरू पनि कारण छन्, विशेष भनेको चोरी निकासी नै हो। चोरी निकासीका कारण यार्सा गुम्बा दुर्लभ भएको हो। दुर्लभ भएको हो भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यस्तै गरी अर्कोमा भालु, जङ्गली बँदेल, ब्वाँसो र ध्वाँसे चितुवामध्ये सबैभन्दा दुर्लभ जनावर कुन हो भनेर सोधेको छ। ल, यो मध्येमा सबैभन्दा दुर्लभ जनावर भनेको ध्वाँसे चितुवा नै हो। ल, यसको उत्तरमा ध्वाँसे चितुवा सबैभन्दा दुर्लभ जनावर हो। सबैभन्दा दुर्लभ जनावर हो। ल, अब अर्को प्रश्नमा के छ भने हाब्रे, चितुवा, मृग र स्यालहरूमध्ये सबैभन्दा दुर्लभ जनावर कुन हो भनेर सोधेको छ। ल, हाब्रे, चितुवा, मृग र स्यालहरूमध्ये सबैभन्दा दुर्लभ प्राणी भनेको हाब्रे नै हो। ल, यसको उत्तरमा हाब्रे सबैभन्दा दुर्लभ प्राणी हो। दुर्लभ प्राणी अथवा जनावर हो भनेर लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भने दुर्लभ मानिएका पशुपन्छीहरूको संरक्षण गर्न कुन उपाय अवलम्बन गर्नुपर्छ भनेर सोधेको छ। ल, दुर्लभ मानिएका पशुपन्छीहरूको संरक्षण गर्न स्वस्थानीय र परस्थानीय वासस्थानमा संरक्षण गर्नुपर्छ भनेर लेख्न सकिन्छ। ल, त्यही कुरालाई लेखौँ। दुर्लभ मानिएका पशुपन्छीहरूको संरक्षण गर्न स्वस्थानीय र परस्थानीय वासस्थानमा संरक्षण गर्नुपर्छ। संरक्षण गर्नुपर्छ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ, अवैध शिकारलाई नियन्त्रण गर्न कुन उपाय उपयुक्त हुन्छ भनेर सोधेको छ। ल, अवैध शिकारलाई नियन्त्रण गर्न स्थानीय जनतालाई सचेत बनाउनु पर्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, त्यही कुरालाई लेखौँ। अवैध शिकारलाई नियन्त्रण गर्न स्थानीय जनतालाई सचेत बनाउनु पर्छ। ल, अब अर्को प्रश्नमा जाउँ। ठुलो धनेश नेपालको कुन क्षेत्रमा पाइन्छ भनेर सोधेको छ एसएलसी 2071 मा। ल, अब ठुलो धनेश विशेष गरेर नेपालको तराई क्षेत्रका वन जङ्गलमा पाइन्छ। यसको उत्तरमा ठुलो धनेश नेपालको तराई क्षेत्रका वन जङ्गलमा पाइन्छ। ल, अब त्यसपछि फेरि अर्को प्रश्नमा जाउँ। दुर्लभ वनस्पति र दुर्लभ जीवजन्तु भन्नाले के बुझिन्छ भनेर सोधेको छ। ल, अब यसको उत्तरमा के लेख्न सकिन्छ भने कुनै पनि जीवको सङ्ख्या घट्दै गई लोप हुने अवस्थामा पुगेका जीवजन्तुलाई दुर्लभ जीवजन्तु भनिन्छ। त्यसैगरी कुनै पनि वनस्पतिको सङ्ख्या घट्दै गई लोप हुने अवस्थामा पुगेका वनस्पतिलाई दुर्लभ वनस्पति भनिन्छ। ल, त्यही कुरालाई उत्तरको रूपमा लेखौँ। कुनै पनि जीवको सङ्ख्या घट्दै गई लोप हुने अवस्थामा पुगेमा जीवजन्तुलाई पुगेका जीवजन्तुलाई पुगेमा भन्दा नि पुगेका जीवजन्तुलाई भन्दा अझ उत्तम हुन्छ। पुगेका जीवजन्तुलाई दुर्लभ जीवजन्तु भनिन्छ। ल, अब त्यस्तै गरेर कुनै पनि वनस्पतिको सङ्ख्या घट्दै गई लोप हुने अवस्थामा पुगेका वनस्पतिलाई चाहिँ दुर्लभ वनस्पति भनिन्छ। दुर्लभ वनस्पति भनिन्छ। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने दुर्लभ वनस्पतिको समूहमा पर्ने यार्सा गुम्बा नेपालको कुन क्षेत्रमा पाइन्छ भनेर सोधेको छ। ल, यार्सा गुम्बा विशेष गरेर नेपालको हिमाली क्षेत्रमा पाइन्छ। त्यही कुरालाई हामीले लेख्न सक्छौँ। यार्सा गुम्बा नेपालको हिमाली क्षेत्रमा पाइन्छ।
ल, अब त्यस्तै अर्को प्रश्न छ, नेपालमा कति प्रजातिका पुतलीहरू पाइन्छन् भनेर सोधेको छ। नेपालमा विशेष गरेर करिब 635 प्रजातिका पुतलीहरू पाइन्छन्। ल, त्यही कुरालाई लेख्न सकिन्छ यसको उत्तरमा। नेपालमा 635 प्रजातिका पुतलीहरू पाइन्छन्। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हिउँदमा किराको र वर्षामा हिउँ पग्लेपछि वनस्पतिको रूपमा पाइने वनस्पति कुन हो भनेर सोधेको छ। ल, त्यो भनेको यार्सा गुम्बा हो। ल, यसलाई यसरी लेख्न सकिन्छ उत्तरमा, हिउँदमा किराको र वर्षामा अथवा हिउँ पग्लेपछि वनस्पतिको रूपमा पाइने वनस्पति भनेको वनस्पति यार्सा गुम्बा हो। ल, अब अर्को प्रश्नमा के छ भने चाँप नेपालको कुन भौगोलिक प्रदेशमा पाइन्छ भनेर सोधेको छ 2070 सालमा। ल, चाँप विशेष गरेर नेपालको मध्य पहाडी भागमा पाइन्छ। त्यही कुरालाई उत्तरमा हामीले लेख्न सक्छौँ। चाँप नेपालको मध्य पहाडी भागमा पाइन्छ। ल, अब अर्को प्रश्न के छ भन्दाखेरि चाँप नेपालको कतिदेखि कति उचाइमा पाइन्छ भनेर सोधेको छ 2070 सालमा। ल, विशेष गरेर चाँप नेपालको 600 देखि 1500 मिटरको उचाइमा पाइन्छ। त्यही कुरालाई लेखौँ। चाँप नेपालको 600 देखि 1500 मिटरको उचाइमा पाइन्छ। ल, त्यस्तै गरेर अर्को प्रश्नमा जाउँ। एक सिँगे गैँडा पाइने नेपालका कुनै दुई संरक्षित क्षेत्रको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल, एक सिँगे गैँडा पाइने नेपालको कुनै दुईवटा संरक्षित ठाउँ भनेको चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज हो। ल, त्यही कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज एक सिँगे गैँडाका संरक्षित क्षेत्र हुन्, संरक्षित क्षेत्र हुन्। ल, अब अर्को प्रश्न के छ भने अर्को प्रश्नमा जाउँ। यार्सा गुम्बाको प्रजनन केबाट हुन्छ भनेर सोधेको छ। ल, यार्सा गुम्बाको प्रजनन झुसिल किराबाट हुन्छ भनेर हामीले लेख्न सक्छौँ। यसको उत्तरमा यार्सा गुम्बाको प्रजनन झुसिल किराबाट झुसिल किराबाट हुन्छ। ल, अब अर्को प्रश्नमा जाउँ। कुनै एउटा दुर्लभ स्तनपायी प्राणीको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल, अब त्यो स्तनपायीमा के पर्न सक्छ त्यो दुर्लभ स्तनपायीमा भन्दाखेरि ध्वाँसे चितुवा, हाब्रे, एकसिङे गैँडा, पाटेबाघ, हात्ती हो, यिनीहरू पर्छ है त। त्यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ सबै लेखाइदिन्छु तपाईँहरूलाई सजिलो होस् भनेर। ल, ध्वाँसे चितुवा अथवा ध्वाँसे चितुवा अथवा हाब्रे अथवा एकसिङे गैँडा अथवा पाटेबाघ अथवा हात्ती स्तनपायी दुर्लभ प्राणी हो भनेर लेख्न सक्नुहुन्छ है। स्तनपायी दुर्लभ प्राणी हो। ल, अब अर्को प्रश्न के छ भने वंशाणुको मुख्य काम के हो भनेर सोधेको छ। ल, वंशाणुको मुख्य काम भनेको जीवहरूको पैतृक गुण आफ्ना सन्तानमा सार्नु हो। वंशाणुको मुख्य काम भनेको जीवहरूको पैतृक गुण आफ्नो सन्तानमा सार्नु हो। ल, त्यसैलाई लेखौँ। वंशाणुको मुख्य काम जीवहरूका पैतृक गुण आफ्ना सन्तानमा सार्नु हो। आफ्ना सन्तानमा सार्नु हो। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने सर्पगन्धा कुन रोगको उपचारमा प्रयोग हुन्छ भनेर सोधेको छ। सर्पगन्धा विशेष गरेर झाडापखाला, आउँ, जुका जस्ता रोगको उपचारमा प्रयोग हुन्छ। यसको उत्तरमा सर्पगन्धा झाडापखाला, आउँ, जुका जस्ता रोगको उपचारमा प्रयोग हुन्छ। ल, अब त्यस्तै अर्को प्रश्न छ, वनस्पति तथा जीवजन्तु दुर्लभ हुनुको प्रमुख एक कारण लेख्नुहोस् भनेर सोधेको छ। ल, वनस्पति तथा दुर्लभ जीवजन्तु चाहिँ लोप हुने अवस्थामा पुग्नुको प्रमुख कारण भनेको वातावरण परिवर्तन र वासस्थान विनाश हुनु हो भनेर हामीले लेख्न सक्छौँ है त। ल, एकदम सहज छ यसको उत्तर। विशेष गरेर के हुन्छ भन्दाखेरि वातावरण परिवर्तन र वासस्थान विनाश जीवजन्तु र वनस्पति दुर्लभ हुनुको कारण हो। दुर्लभ हुने कारण हो। ल, यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल भाइबहिनीहरू, अब यो सँगसँगै हामीले स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षाको इकाइ 6 मा रहेको प्राकृतिक स्रोत र जैविक विविधताको अति छोटो प्रश्नहरू र त्यसको उत्तरहरू हामीले सबै कुराहरू गऱ्यौँ र विशेष गरेर अति छोटो प्रश्न उत्तरहरू एक मार्क्समा, एक अङ्कमा सोध्ने गर्छ र त्यसको सबै कुराहरू हामीले यो हेरिसक्यौँ प्राकृतिक स्रोत र जैविक विविधता भन्ने एकाइको। र अब योभन्दा पछाडिको भिडियोमा हामी यसको छोटो प्रश्न उत्तरहरू जैविक विविधता र प्राकृतिक स्रोतको छोटो प्रश्न उत्तरहरू लिएर आउँछौँ, त्यसलाई पनि तपाईँहरूले हेर्न नभुल्नुहोला। र तपाईँहरूले विशेष गरेर जुन एसईको तयारी गरिरहनु भएको छ त्यो एसईको तयारीको लागि यो भिडियो धेरै नै सहयोगी हुनसक्छ र सबै एकाइका भिडियोहरू हेर्दै जानुभयो भने एसईको लागि सबैभन्दा राम्रो तयारी हुन्छ है त। ल, अब यो भिडियो हेर्दा तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। यदि कुनै कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरी यही नम्बरमा भाइबर अथवा वाट्सएपमा पनि हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। र यो सब्जेक्ट मात्र नभई, यो विषय मात्र नभई अन्य विषयहरू पनि हामीलाई सोध्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउँछौँ। र त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक, ट्विटरमा पनि र टिकटकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान लिएर आउँछौँ। र भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला। साथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल भाइ बहिनीहरू, यो भिडियोको लागि मैले यति नै गरेँ र यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।